सोच्दा सोच्दै हराउँछु, कहिले काहीँ डराउँछु, त्यो ओठमा मुस्कान सजाउँछु।
ल
सधैँ साथ हुन्छौ भने, तिमीले सुन्छौ भने, म यस्तो गीत गाउँछु, म यस्तो गीत गाउँछु। जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो, मेरो जिन्दगी काया पलट भयो। त्यसैमा गरिरहँदा पनि सधैँ हुने मन छ, यो मनमा सधैँलाई माया तिमी ढुकुढुकीको बनाउँछु भन्छ।
Thank you, thank you.
पूजा दिदीलाई बनाउनुहुन्छ क्या आज पूजा?
पल रे, पल एकचोटि पल भेटिदिन्छु, यहाँ रुइरहेको छ बिचरा। यहाँ ल ल ल एकचोटि पलजीलाई भेटाइदिन्छु, बिचरा नर्भस भइसक्यो। एकचोटि ल पलजीलाई भेट, ल एकचोटि ल हग गरिदिनु, ल मजाले हग गरिदिनु। वाह,
हस्, thank you.
किन रुनु चाहिँ किन भएको? पललाई हो, पललाई याद मिस गरेको। कति पढ्नुहुन्छ तपाईँ? सिक्समा। अनि पलजीलाई चाहिँ कहिलेदेखि तपाईँले उहाँलाई फलो गर्न थाल्नु? धेरै भइसक्यो। अनि फ्यामिलीले तपाईँलाई यस्तो क्रेजी हुनु हुँदैन भनेर केही भन्छन् ड्याड ममले है? सपोर्ट गर्छिन्छ? पलजीको के मनपर्छ तपाईँलाई? सरी, स्टाइल मनपर्छ। अनि आज मुभी हेरिसकेपछि कस्तो लाग्यो उहाँको मुभी?
एकदमै राम्रो।
तपाईँको ड्रिम हिरो को थियो?
मेरो पहिले त राकेश हमाल एकदम मन पर्थ्यो होइन, अहिले आएर चाहिँ उहाँ नै हो।
आमा छोरीकै एउटै भएछ।
भइहाल्छ नि।
हजुर प्रकृति दिदीसँग चाहिँ किन बिहे
बिहे किन नगरे भनेको?
प्रकृति श्रेष्ठसँग बिहे किन गर्नु भयो?
किनभने प्रकृति म्यामले उहाँले बिहे गर्नुभयो अनि जानुभयो मलाई छोडेर।
जोडी कस्तो सुहाउँछ हजुरको बिहे भयो भने प्लिज बसेर अर्कोसँग।
हस् हस्, म सोध्छु।
बहिनी आउनु कि आउनु भनेको भनेछ।
बिचरा बिचरा तपाईँलाई बोलाउँछ है।
त्यही त नि,
बिचरा बिचरा पल रे पल, एकचोटि पल भेटिदिन्छु। यहाँ रुइरहेको छ बिचरा। यहाँ ल ल ल एकचोटि पलजीलाई भेटाइदिन्छु। बिचरा नर्भस भइसक्यो। एकचोटि ल पलजीलाई भेट, ल एकचोटि ल हग गरिदिनु, ल मजाले हग गरिदिनु। वा तपाईँको ल दुईजनाको फोटो लिउँ त ल, दुईजनाको।
बाबु हजुर नाम के हो? आर्या हो।
Thank you.
हस्, thank you.
किन रुनु चाहिँ किन भएको? पललाई हो, पललाई याद मिस गरेको। कति पढ्नुहुन्छ तपाईँ? सिक्समा। अनि पलजीलाई चाहिँ कहिलेदेखि तपाईँले उहाँलाई फलो गर्न थाल्नु? धेरै भइसक्यो। अनि फ्यामिलीले तपाईँलाई यस्तो क्रेजी हुनु हुँदैन भनेर केही भन्छन् ड्याड ममले है? सपोर्ट गर्छिन्छ? पलजीको के मनपर्छ तपाईँलाई? सरी, स्टाइल मनपर्छ। अनि आज मुभी हेरिसकेपछि कस्तो लाग्यो उहाँको मुभी?
एकदमै राम्रो।
गीत आउँछ तपाईँलाई? आउँदैन है। आजको मुभीमा कुन चाहिँ तपाईँलाई मन पर्यो? केही चिज चाहिँ वाउ लाग्यो? लास्टको पार्ट चाहिँ हो। वाउ।
आउँछु म, आउँछु, तल आउँछु।
वा बिचरा छेक्का मारे।
खेलियो यार, उता दाइले खेलाइदियो यार।
सुन्दैन।
किन दाइ हो? ए हजुर, सँगै पढ्यो। म 11 छ, म ह्युम्यानिटी। मुभी हेऱ्यौ? राम्रो। Thank you, thank
हिरोनी मरेपछि कस्तो रुन मन लाग्यो भन्दै थियो हिजो अघि बहिनीले।
you.
अरे
तपाईँ के भन्छु भन्नु त ल, अब पलजी अगाडि हुनुहुन्छ, उहाँकै अगाडि भन्नु त।
होइन, हजुरले त्यो सिरियस सिनहरू हुन्छ नि, त्यस्तो चाहिँ नबस्यो न ल।
किन
मलाई
हो?
अनि हजुर त्यो हजुरले मार्ने त्यस्तो सिनहरू हुन्छ नि, त्यस्तो पनि नबस्यो न।
मर्ने सिन
मेरो भाइ गयो जस्तो भएछ कि।
रोयो हो? खै भाइ कहाँ छ? ए हो बाबु हो, रोयो तिमी? म मर्दा रोयो?
अनि हजुरको लिपस्टिक पनि एकदमै हेरेको थिएँ ल, त्यही भएर
Thank you.
पलजी अब उहाँको रिक्वेस्ट आयो त्यस्तो सिनहरू नगर्नु भनेको थियो, नगरिकन सम्भव होला फेरि फिल्म चल्न?
होइन, यस्तो हुन्छ, लभ स्टोरी मुभीहरू गर्दा चाहिँ त्यो अब रोमान्स अनि लभ त हुन्छ नि, त्यसमा एउटा चाहिँ बिछोडको कुरा हुन्छ होइन, पीडा हुन्छ, माया पीडा बिछोड भएन भने कसरी एउटा कम्प्लिट स्टोरी बन्छ। तर यस्तो हो, उनीहरूको माया हो होइन। म स्याड कति हुनुहुन्छ होइन, सबै हुनुहुन्छ। म स्याड हुँदाखेरि तपाईँलाई सुहाउँदैन, म रुन्छु भन्नुहुन्छ होइन, त्यही भएर मलाई एकदम माया लाग्छ कि हुन्छ नि। अब त्यो भनेको एउटा एकदमै रेस्पेक्ट हो उहाँहरूको माया।
उहाँले गिफ्ट ल्याइदिनु भएको थियो अरे, भन्नु भएन के ल्याइदिएको छु भनेर, तपाईँले खोल्नुभयो?
मैले खोलेको छैन अहिले, एकछिन खोल्छु। कहाँ छ मेरो गिफ्ट? एकजना राख्नु भएको छ यता छ।
हामीलाई हेर्न मन थियो के गिफ्ट थियो भनेर, उहाँले भन्न पनि मान्नु, तपाईँले सोद्धा भन्नुहुन्छ होला।
के के छ?
नाइस सरप्राइज गिफ्ट नभन्ने।
सरप्राइज हो होइन। त्यही त मैले सुने, अब अस्ति मैले सुन भेनाले भन्नु थिएँ कि उसले चाहिँ खाजाको पैसा पनि बचाएर मलाई किनिदिन्छ होइन थिएँ होइन नि। अब उसले उसको चाहिँ के छ भने चाहिँ मैले बुझेअनुसार चाहिँ होइन, अब मम्मीले भन्नुहुन्छ, म आउनु मम्मी के भन्नु बिचरा उसले चाहिँ प्रतिदिन खाजा एउटा खाने पैसाले पनि खाजा नखाएर सेभ गर्छ अरे होइन, मलाई गिफ्ट किनिदिन्छ अरे, अनि मलाई अघि दियो गिफ्ट होइन, मम्मी यता हुनुहुन्छ।
मम्मीलाई खुसी लाग्छ कि छोरीले खाजा खाइन भनेर दुःख लाग्छ?
अब खाएन भने दुःख पनि लाग्छ होइन, तर एउटा आफ्नो स्टारको लागि, आफ्नो भनौँ न ड्रिम हिरोको लागि त्यति गर्नु ठुलै कुरो हो। आफ्नो अब छोरी थियो भने गरेन।
तपाईँको ड्रिम हिरो को थियो?
अब मेरो पहिले त राकेश हमाल एकदम मन पर्थ्यो होइन, अहिले आएर चाहिँ उहाँ नै हो।
आमा छोरीकै एउटै भएछ अहिले चाहिँ।
भइहाल्छ नि।
तपाईँहरू परिवारै आउनु भएको छ है फिल्म हेर्न?
हजुर राम्रो लाग्यो।
फिल्म हेर्नुभयो, कस्तो लाग्यो फिल्म? मन पर्यो?
हजुर
आँचलजी मन पर्यो कि ज्यादा पलजी?
एकदम मन परेको पल भाइले हो है, एकदम मन।
पल म हजुरलाई एउटा क्वेसन आउँछ न।
ल
हजुर चाहिँ प्रकृति दिदीसँग चाहिँ किन बिहा
बिहे किन नगर्ने भनेको किनभने प्रकृति म्यामले उहाँले बिहे गर्नुभयो अनि जानुभयो मलाई छोडेर।
प्रकृति श्रेष्ठसँग बिहे किन गर्नु भयो?
हजुरको जोडी कस्तो सुहाउँछ, हजुरको बिहे भयो भने प्लिज बसेर अरू कोहीसँग।
हस् हस्, म सोध्छु।
अनि एउटा भन्नु भने चाहिँ भन्नु न, के इन्टरभ्यूमा सोधेको उहाँ भाइले पनि सोध्नु।
पललाई मन ए के भन्छ, पूजा दिदीलाई बनाउनु हुन्छ क्या आजकल
मेरो लागि दुइटै इम्पोर्टेन्ट छ
यो त मेरो क्वेसन कपी गर्नुभयो क्या तपाईँले।
धेरै धेरै चाहिँ होइन, सुहाउने चाहिँ पूजा दिदी हो है तपाईँको लागि।
हो। ठिक छ, अब त्यही त पूजाको लागि पनि मेरो मलाई मन पराइदिनु भएको छ, आशासँग मन पराइदिनु भएको छ, thank you so much. अनि दुईजनासँगै राम्रो भइरहेको छ एकदम, thank you.
अनि एउटा गीत गाउनु भन्नु।
ल एउटा गीत गाउनुहुन्छ?
सोच्दा सोच्दै हराउँछ है तिनजना।
ल ल
अलिकति यता जानु।
सोच्दा सोच्दै गाउनु न।
ल,
कहिले काहीँ डराउँछु, त्यो ओठमा मुस्कान सजाउँछु, सधैँ साथ हुन्छौ भने, तिमीले सुन्छौ भने, म यस्तो गीत गाउँछु, म यस्तो गीत गाउँछु।
Thank you. अनि हाम्रो फिल्मको आउँछ जब जब।
अब जोनी जेन्टलम्यानको गाउनुभयो।
ओके,
जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो, मेरो जिन्दगी काया पलट भयो, यसैमा गरेर अँगालोमा बेरी सधैँ तिम्रै हुने मन छ, यो मनमा सधैँलाई माया तिमीलाई ढुकुढुकीको बनाउँछु भन्छ।
thank you, thank you so much,
एकदम राम्रो लाग्यो।
पल राम्रो कि फिल्म राम्रो?
फिल्म त पल शाह त राम्रो नै हुनुहुन्थ्यो र फेरि उहाँले गरेको त्यो एक्टिङहरू छ नि, मलाई एकदम मन पऱ्यो क्या।
पल शाहको सबै फिल्म हेर्नु भएको छ?
सबैभन्दा हेरेको छु मैले, अर्को पनि हेरेँ, नाइन लफु पनि हेरेँ, यो पनि हेरेँ, सबै
कुन
thank you so much.
हेरेँ।
Film राम्रो?
मलाई त अब अरूहरू पनि राम्रो नै थियो होइन, तर अहिले जुन अहिले हेरेँ नि, अब अहिलेको वास्तवमा अहिले भन्नुपर्दा चाहिँ मलाई अहिले एकदम राम्रो लाग्यो कि फिल्म हेरेँ मध्येकै राम्रो लाग्यो।
गीतै राम्रो थियो नि त।
मलाई गीत पनि राम्रो लाग्यो।
कुन गीत लगाइदिनुहोस् त?
जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो, धरो धर्म मेरो जिन्दगी काया पलट भयो, यतै माया गरेर अँगालोमा बेरेर सधैँ तिम्रै हुने मन छ,
पल्सा त अर्कैको भइसक्नु पऱ्यो नि त।
त्यस्तो होइन, जे अब उहाँ रियल लाइफमा अरूको भए पनि अब एक्टिङ गरेर हाम्रो मन जित्न सक्नु भएको छ, त्यो नै हाम्रो लागि सबैभन्दा ठुलो कुरा हो। अब हुन्छ नि, अब आगामी दिनहरूमा पनि एकदम राम्रो गर्नु होला होइन।
हस्, thank you so much, thank you, thank you, thank you.
यस्तै गरी भेट्न बेस्ट अफ लक भन्न चाहन्छु। हजुरको फिल्म जहिले पनि हेर्न पाऊँ क्या, यस्तो राम्रो राम्रो रोल होइन, त्यस्तैमा हेर्न पाऊँ भने।
र म अरू कसैको भएको छैन, म चाहिँ सबै दर्शकको लागि म इक्वल हो मेरो लागि होइन। म चाहिँ अहिलेसम्म कसैमा हुन पाएको छैन होइन।
वान्स अगेन फेरि म I love you भन्न चाहन्छु,
भन्नुहोस्, दिल खोलेर भन्नुहोस्।
दिल खोलेर भनेको क्या।
नि बेन्ड गरेर भन्ने कि
हजुर, अनि सेल्फी पनि लिन्छु कुरा होइन क्या, हामीले उहाँले यस्तो राम्रो एक्टिङ गरेर हाम्रो दर्शकहरूको लागि यति राम्रो मुभी बनाउनु भएको छ, हामीले त्यो फिल्म हेर्न पाउँदैन हामी खुसी हुन्छ भने अरू गर्नुपर्ने जरुरत पनि छैन क्या होइन।
Thank you so much, तपाईँको माया नै चाहिएको छ मलाई।
उहाँहरूलाई सिकाउनुहोस् यो कुराहरू सिक्नुभयो तपाईँहरूले।
Welcome. ओके, सिक्नु पर्दैन उहाँहरू, अलिक सिक्नु त भएको छ होइन, तर अलिअलि अब हुन्छ नि।
हस्, thank you, thank you so much for loving me है।
Thank you so much तपाईँहरूलाई दिल।
अब यस्तै यस्तै माया गरिदिनु राख्नुहोस् है। म पछि नेक्स्ट अब यो चैतमा फेरि फिल्म लिएर आउँछु म यही चैतमा है त।
ओके, हो, फिल्मको नाम भन्नु मिलेन।
माया शत्रु गते
हो,
होइन, आज शर्मा
अर्को एउटा कुरा भन्न चाहन्छु, उहाँले चाहिँ जुन पहिलो मुभी नै आँचलसँग गर्नु भएर होला होइन, उहाँको जोडी चाहिँ आँचल शर्मासँग एकदम मिल्छ। फेरि आँचल दिदीसँग चाहिँ अगाडि पनि भेट भइरहेको होइन, त्यही भएर मलाई एकदम मनपर्छ क्या। आँचल दिदीलाई पनि एकचोटि यहाँ आउन।
आँचल दिदी व्यस्त हुनुहुन्छ।
आजकल दिदी इन्टरभ्यूमा व्यस्त हुनुहुन्छ होइन।
हस्, thank you so much for loving us.
A okay, त्यसो अब फेरि आँचल दिदीसँग जोडी तपाईँको एकदम सुहाउँछ क्या अरूभन्दा।
अनि हाम्रो टिमलाई सपोर्ट गरिदिनुहोस्, फिडब्याक दिनुहोस्। म फिल्मको बारेमा पल्सीलाई दिन्छु। आज
नमस्कार सबैलाई, thank you आइदिनु भयो होइन हाम्रो फिल्म हेर्नलाई। जोइन्ट पक्कै पनि अपेक्षा गर्नु भएको छ होला यो फिल्मबाट, निराश बनाउँदैन, एकदम रमाइलो छ, एकदम एन्टरटेनिङ छ। फुल अन एन्टरटेनमेन्ट त भन्दिनँ, तर पनि you entertain your self है, you entertain your self. र thank you so much again for coming. अनि यस्तै गरी माया गरिदिइरहनु होला, अनि मन पऱ्यो भने अझ दुई तिन चाल आएर हेरिदिनु होला है। ल thank you. यति भन्दै म माइक चाहिँ हाम्रो पल्सीलाई दिन्छु है त।
So much for coming है, सपोर्ट गरिदिनु भएको छ, माया गरिदिनु भएको छ, यसको लागि thank you so much. अब हामी कलाकार तपाईँहरू बिना त हामी केही छैन, तपाईँहरू आइदिनु भएको छ, त्यही भएर हामी यहाँ छौँ। सो त्यही हो, नेपाली फिल्मलाई एकदम माया गर्नुभएको छ र स्पेसली हामीलाई माया गर्नुभएको छ, thank you so much. आजले भने जस्तै मन परेमा फेरि दोहोऱ्याएर आउनुहोस्। यदि मन परेर हुन्छ नि हाम्रो कमी कमजोरी के छ भने भनिदिनुहोस्, कमेन्ट्स गरिदिनुहोस् होइन, र हाम्रो पेजमा भन्दा पनि हुन्छ होला, हामी नेक्स्ट फिल्ममा हामी सुधार्नेछौँ। Thank you, नमस्ते।